Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
संयुक्त माध्यमिक शिक्षक संगठनद्वारा दार्जिलिङमा र्याली। जीटीए क्षेत्रका 313 अपदस्थ शिक्षक मुद्दामा न्यायालय जाने अनित थापा स्कुल बन्द फिर्ता लिन अपिल। भाजपा विधायक शंकर घोषद्वारा पश्चिम बंगाल सरकारको औद्योगिक नीति र रोजगार संकटमाथि तीव्र आलोचना।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
कोलकाता उच्च न्यायालयले जीटीए क्षेत्रका 313 शिक्षक नियुक्ति अवैध ठहर गरेपछि प्रशासनिक त्रुटिको सजाय शिक्षक शिक्षिकाले भोग्न नहुने माग गर्दै संयुक्त माध्यमिक शिक्षक संगठनले आज दार्जिलिङ पहाडमा र्यालीको आयोजना गर्यो। संगठनले हिजो चरणबद्ध आन्दोलन घोषणा गर्दै आजदेखि पहाडका सम्पूर्ण विद्यालय अनिश्चितकालीन बन्द गर्न अपिल गरेको थियो। परीक्षा नतिजा प्रकाशन तथा वार्षिक कार्यक्रमहरू स्थगित रहने जनाउँदै संगठनको आह्वान अवहेलना गरी विद्यालय सञ्चालन भए कुनै अप्रिय घटनाको जिम्मेवारी नलिने चेतावनी पनि दिएको थियो।
यो अनाउन्समेन्ट चाहिँ 313ले गरेको होइन, यो एउटा शिक्षक सङ्गठनले गरेको, जो भित्र हामी पनि त्यसको सदस्यहरू हौँ। उहाँहरूले गर्नुभएको। उहाँहरूले चाहिँ किन चाहिँ आन्दोलन गर्नुभयो भन्दा, जस्तो आज आन्दोलन गरेर आज स्कुल बन्द भयो भन्दाखेरि हामीले जस्तो स्कुल बन्द गऱ्यौँ, किनभने भोलि दिनमा हामी हट्यो भने भोलि दिनमा पर्सि त्यो नानीलाई पढाउनु चाहिँ को जान्छ, कुन चाहिँ आधारमा चाहिँ कुन चाहिँ टिचर रिक्रुटेड हुन्छ? अहिले जुन चाहिँ हाम्रो 26,000 वेस्ट बेङ्गालको अरूको हेर्छ त्यस्तै सोचिरहेको छ मान्छेले। उनीहरूकोमा त रिक्रुटमेन्ट बडी छ नि त एसएससी भन्ने, जहाँ चाहिँ लेखेर एडभर्टाइजमेन्ट भएर पाउँछ काम। हाम्रो यहाँ चाहिँ के छ, कसरी पाउँछ? हाम्रोमा सिस्टमै छैन नि त। यो चाहिँ किन नबुझेको, कसरी चाहिँ नबुझेको अहिले हाम्रो मान्छेले? म त्यही छक्कै पर्छु। अरे तपाईँहरू पढेको मान्छे, तपाईँले प्रक्रियामा जानु पर्थ्यो, कहाँ छ प्रक्रिया चाहिँ? यो त गभर्मेन्टको भुल हो, यो त उयो माथि सिस्टमको भुल हो, व्यवस्थाको भुल हो नि त। हाम्रो त भुल कसरी हो? आज स्कुलमा मिड डे मिलमा ग्यास सकियो अरे, हेर्नुहोस् है, टिचरको इक्जाम्पल दिन्छु। मिड डे मिलमा आज ग्यास सकियो भने चाहिँ हेडमिसेसले चाहिँ ग्यास छैन नानी भन्नु भन्यो भने चाहिँ हेडमिसेसको भुल हो। तर आगो बालेर दाउरा बालेर पनि खुवाउनु पऱ्यो नि त त्यो नानीलाई चाहिँ। त्यसो गरेर हामीले त्यो गरिरहेको छौँ नि त। हामीले त दुःख सुख एक रुपियाँ बिना काम गरेर त हामीभन्दा अगाडिको सिस्टम पनि यही हो नि त।
जीटीए क्षेत्रका अपदस्थ 313 जना शिक्षक शिक्षिकाहरूको मुद्दाबारे जीटीए सभाद्वारा न्यायालय समक्ष अपिल गरिने अनित थापाले बताएका छन्। आफूहरू कोलकाता प्रिन्सिपल बेन्चको निर्णय विरुद्ध शिक्षकहरूको पक्षमा उभिएका जीटीए प्रमुख अनित थापा भोलि नै कोलकाता प्रस्थान गर्ने बताइएको छ भने आजदेखि डाकेको अनिश्चितकालीन स्कुल बन्द घोषणा फिर्ता लिनुपर्ने संयुक्त माध्यमिक शिक्षक संगठन समक्ष अपिल गरिएको थापाले मिडिया सम्बोधनमा बताएका छन्।
पूरा स्टेटमेंट आया। उसके बाद हम लोगों का जो टीचर लोगों का थोड़ा पैनिक था, तो उन लोगों को अब आज मैंने मीटिंग कॉल किया और हमारा टीचर संगठन भी पूरा बंद कल कर दिया। हम लोगों का जो है कि पहाड़ में कोई रिक्रूटमेंट रूल्स नहीं, जो पहले का रूल्स से चल रहा है, सो उसी हिसाब से मतलब गवर्नमेंट भी अप्रूवल दिया था, लेकिन अभी कोर्ट से एक लीगल वर्डिक्ट आ गया, तो हम लोग कोर्ट में अभी ये उन लोग अपील में जाएंगे। मैं इसीलिए टीचर लोगों को समझाया ये लीगल मैटर है, लीगली हम लोग फाइट करना पड़ेगा, इसलिए उन लोगों को मीटिंग बुलाया।
उन टीचर लोग ने तो पूरा दार्जिलिङ पहाड़ का स्कुल बंद करने का घोषणा किया है, इसके बारे में क्या कहना है?
हाँ, इसने इन लोगों ने अभी देखो, अभी ये 313 का मैटर नहीं है, क्योंकि यही इश्यू से पूरा प्रक्रिया चलता है पहाड़ का, सो पूरा स्कूल ही खाली हो जाता है। सो तब टीचर संगठन लोग स्कुल बंद करने के लिए कल से लोगों ने घोषणा किया था। सो मैं आज इन लोगों को रिक्वेस्ट किया है कि स्कुल बंद, ये लीगल मैटर है, हम लोग जीटीए पूरा लड़ेंगे लीगली।
भाजपा विधायक शंकर घोषले पश्चिम बंगाल सरकारको औद्योगिक नीति र प्रशासनिक कामकाजमा तीव्र आलोचना गरेका छन्। उनले उद्योगपतिलाई आवश्यक जमिन र आधारभूत सुविधा नदिँदा लगभग 11 उद्योग अन्य राज्यतिर सरेको र रोजगार अवसर घटेको आरोप लगाएका छन्। घोषले सरकारले नीति परिवर्तन नगरेको खण्डमा आर्थिक अवस्था र रोजगार स्थिति अझै बिग्रन सक्ने चेतावनी दिएका छन्।
আমি তো মাননীয় মুখ্যমন্ত্রী বা শিক্ষামন্ত্রীকে এখন পাহাড়ে যেতে বলব। স্কুলে স্কুলের সামনে যে বিক্ষোভ হচ্ছে, হাইকোর্টের রায়ে যারা দুর্নীতি জন্য শিক্ষকদের চাকরি চলে গিয়েছে, তাদের সামনে গেলেই বোঝা যাবে পাহাড় হাসছে কিনা, জঙ্গল হাসছে কিনা। এই যে রাজ্য জুড়ে শুধু শিল্প বলে নয়, অর্থনৈতিক বিপর্যয় বলে নয়, রুচির বিপর্যয় ঘটেছে। আরজিকরের ক্ষেত্রে আমরা দেখেছি যে একটা সরকারি ব্যবস্থার মধ্যে একজন চিকিৎসক ছাত্রী শারীরিকভাবে অত্যাচারিত এবং তাকে খুন করা হলো। আর সর্বশেষে লিওনেল মেসিকে সল্টলেক স্টেডিয়ামে নিয়ে আসার পরে যে আদিক্ষেতা আমরা দেখলাম, বিশেষ করে ক্রীড়ামন্ত্রীর, আমি তো অবাক হয়ে গেলাম। বিধানসভার অভ্যন্তরে তিনি আমাদের নানা ধরনের কিভাবে কথা বলতে হবে সেই নিয়ে জ্ঞান দেন।
मन्त्री तथा क्षेत्र विधायक पिन्टोसो नामगेल लेप्चाले लिङथेम रिक्सिङ चोपेल टार्गिलिङ मठमा आज वार्षिक कागियत चाम कार्यक्रममा सहभागी जनाए। मठमा भिक्षु र भक्तजनको ठूलो उपस्थितिमा सम्पन्न सो परम्परागत समारोहले नकारात्मक शक्तिको विनाश र शान्ति, सहिष्णुता तथा धर्मको विजयको सन्देश दिएको छ। मन्त्री लेप्चाले मठ प्रशासनलाई सिक्किमको धार्मिक र सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनका लागि प्रशंसा गरे र समुदायमा शान्ति तथा समृद्धिको कामना व्यक्त गरे। जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत मिलिङ चियाबारी बीच गाउँकी 36 वर्षीय स्वास्तिका तामाङले गम्भीर रोगको उपचारको लागि आर्थिक सहयोगको अपिल गरेकी छन्। स्पाइन स्टोन र फोक्सो सम्बन्धी रोगबाट पीडित स्वास्तिकालाई थप उपचारका लागि बेङ्गलोर लैजानुपर्ने भएकाले ठूलो खर्च लाग्ने बताइएको छ। विपन्न परिवारकी उनी उपचार सहयोगको लागि सर्वसाधारणसँग सहयोगको आग्रह गर्दै म बाँच्न चाहन्छु भन्दै भावुक अपिल गरेकी छन्।
सम्पूर्णमा म प्रीति तामाङ, स्वस्तिका तामाङको छोरी। अनि उहाँ चाहिँ बिमार हुनुभएको धेरै वर्षहरू भइसक्यो, लगभग 13 वर्ष भइसक्यो। अनि उहाँलाई चाहिँ ट्रिटमेन्ट गर्नलाई धेरै पहिला नै लानु पर्थ्यो, तर फाइनेन्सियली जुन अब आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ हामीले उहाँलाई लानु सकेको छैनौँ। अनि धेरै जग्गाबाट डोनेसनहरू नि उठाउँदैछौँ होइन। अनि धेरै कम्ती रकमहरू जम्मा भइरहेको छ। अनि तपाईँहरूले नि सक्दो सेयर गरिदिनुहोस्, हेल्प गर्नुहोस्, फाइनेन्सियली हेल्प गर्नुहोस्, मद्दत गर्नुहोस्, अनि उहाँलाई एउटा जीवन दान दिनुहोस्। अनि म त्यही भन्न चाहन्छु कि अब म क्लास 9 पढ्दैछु, नाना क्लास 10 हो, उहाँको 2026मा माध्यमिक छ। अनि पढाइमा नि प्रेसर पर्छ, घरमा आमा यस्तो हुनुहुन्छ, आमा बिमारी हुनुहुन्छ, बाबा कमाउनु, आमालाई हेर्नुपर्छ, त्यहाँदेखि पढाइमा नि प्रेसरहरू पर्छ। अनि तपाईँहरूले सक्दो हेल्प गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि मम्मीलाई चाँडैभन्दा चाँडै ट्रिटमेन्टको लागि लाने हामीलाई सहयोग गर्नुहोस् भन्ने धन्यवाद।
सिटिजन एक्सन पार्टी सिक्किमले स्टेट ब्याङ्क अफ सिक्किम सम्बन्धी सीएजी प्रतिवेदनप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। प्रतिवेदनले ब्याङ्कमा गम्भीर प्रशासनिक कमजोरी, कमजोर निगरानी र उच्च गैर कार्यशील कर्जा रहेको उल्लेख गरेको छ। पार्टीको उपाध्यक्ष प्रशान्त बाबु छेत्रीले ब्याङ्क आरबीआईको नियम बाहिर रहँदा जमाकर्ताको सुरक्षा जोखिममा परेको भन्दै राज्य सरकारसँग तत्काल प्रभावकारी निगरानी संयन्त्र, अडिट तथा फ्रड मोनिटरिङ समिति गठन गरी जमाकर्ताको हित सुरक्षित गर्न माग गरेका छन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
बामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट बामरो शोरूम पे।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta. खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? ये है सही टाइम अपनी Hyundai car घर लाने का। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
Sikkim state dear Christmas bumper 2025 lottery,
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड
र धेरै धेरै पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 27 डिसेम्बर।
पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
सिक्किम स्टेट डियर गणेश चतुर्थी बम्परमा 3 करोड विजेता आयुष उत्तम कुमार मुले।
के तपाई हुनुहुन्छ यसपालिको करोडपति?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता?
आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए Siliguri pharmacy, Bagha Jatin road, Hathi Mod के निकट, Subhash Palli, Siliguri. Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड, केवल 7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा।
कालेबुङ जिल्लाको 41 नम्बर गीताबलिङ निम्बोङ समष्टि अन्तर्गत नोकडाँडा ताल नजिक धाप खोलामा सानो पुल निर्माणका लागि आज शिलान्यास गरिएको छ। शिलान्याससँगै पूजा कार्यक्रम सम्पन्न भई निर्माण कार्य औपचारिक रूपमा सुरु भएको छ। यसै अवसरमा आयोजित समर्थन तथा सदस्यता प्रवेश कार्यक्रममा लगभग 100 जना नयाँ सदस्य इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। कार्यक्रममा जिल्ला प्रमुख संयोजक लाजरस तामाङसहित वरिष्ठ नेताहरूको उपस्थिति रहेको थियो। स्थानीयवासीले पुल निर्माणले आवागमन सहज हुने विश्वास व्यक्त गरेका छन्। रङ्बुल धोत्रिया समष्टिका मुन्डा कोठीका 55 परिवार इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। पहाडी टीएमसी नेता तथा प्रमुख सल्लाहकार देवगन राई आफ्ना साथीहरूसहित इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा प्रवेश गरेका हुन्। प्रवेश कार्यक्रम इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड र सहयोगीहरूको उपस्थितिमा सम्पन्न भएको थियो। कार्यक्रममा नारी शक्ति फ्रन्टकी संयोजक सङ्गीता गुरुङको मार्गदर्शनमा आयोजनाले क्षेत्रीय समर्थनमा वृद्धि भएको देखाएको छ। पुल बिजनबारी क्षेत्रका विभिन्न चर्चहरूले बिहिबार बजार परिसरमा व्यापक सरसफाई कार्यक्रम आयोजना गरेका छन्। कार्यक्रममा पदाधिकारीले गल्ली गल्ली सफाई गर्दै मानिसमा स्वच्छताप्रति सचेतना फैलाउने प्रयास गरेका थिए। यसैबीच आगामी 21 डिसेम्बरका लागि प्री क्रिसमस कार्यक्रमको घोषणा गरिएको छ भने बजारमा ठूलो क्रिसमस ट्री पनि निर्माण गरिएको छ।
2025को धेरै शुभकामना हामी टक्राउँछौँ। अनि विशेष आज 18 तारिक डिसेम्बर हामी पुल बिजनबारी जति पनि समस्त मण्डलीहरू अथवा चर्चहरू मिलेर आज क्लिन ड्राइभ हामी बिजनबारीमा गऱ्यौँ, सफाइ अभियान गऱ्यौँ।
अनि सफाइ अभियान गर्दै गर्दा बिजनबारी मैला छ भनेर होइन, तर हाम्रो एउटा वास्ता हो बिजनबारीको लागि। अनि हामी चर्च चर्चबाट आएर हामीले पर पब्लिक टोइलेटदेखि लिएर यो ब्याङ्क रोड हुँदै त्यस पछाडि पर गुप्तको यसरी हाम्रो यहाँनिर पर ज्ञान दाजुको होइन फार्मेसी ओह्रालोहरूदेखि लिएर बजार अभियान सफाइ अभियानलाई गऱ्यौँ भने अनि यहाँनिर एउटा बजारमा चाहिँ एउटा ठुलो क्रिसमस ट्रीलाई हामीले यहाँनिर राखिराखेका छौँ। अलिकति बजारलाई अलिकति क्रिसमसको के भन्छ ब्युटिफिकेसन भनौँ हामीले गरिराखेका छौँ। अनि यसको मेन उद्देश्य चाहिँ के हो भन्दै गर्दा चाहिँ हामीले 22 तारिकको दिन बिजनबारी बजारमा नै योपालि एउटा भव्य प्री क्रिसमसको आयोजना गरिराखेका छौँ। यहीँबाट हामी तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ, त्यति बेला तपाईँहरू आउन सक्नुहुन्छ हामीसँग होइन। त्यति बेला सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर गीतहरू, नृत्यहरू, क्यारोलका कोयरहरू त्यहाँनिर हुनेछन् है। तपाईँहरूलाई स्वागत छ। अनि विशेष हामी यो 2025 को धेरै धेरै शुभकामना हामी यहाँलाई टक्राउँदछौँ।
खरसाङका वरिष्ठ साहित्यकार तथा समाजसेवी चन्द्र शर्माको बुधबार राति 8:15 78 वर्षको उमेरमा खरसाङ महकुमा अस्पतालको आइसियुमा निधन भएको छ। मधुमेह रोगबाट पीडित शर्मा गत 13 डिसेम्बरदेखि उपचाररत थिए। विष्णुमाया शर्मा फाउन्डेसनका संस्थापक तथा शिवकुमार राय अकादमीका संस्थापक सचिव रहेका उनले साहित्य, अनुवाद र सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका थिए। बिहिबार उनको अन्तिम संस्कार सम्पन्न भएको छ। खरसाङ महकुमा अन्तर्गत टुङ सन्त मेरी समष्टिको महारानी चियाबारीमा हिमालयन फ्री चर्चको आयोजनामा फ्री क्रिसमस तथा सुसमाचारीय कार्यक्रम सम्पन्न भएको छ। स्कुल परिसरमा आयोजित कार्यक्रममा प्रमुख वक्ता प्रेरित ध्रुव शिष्यले बाइबलबाट सन्देश दिँदै क्रिसमसको सन्देश प्रेम र आशाको प्रतीक भएको बताए। कार्यक्रममा स्थानीय अतिथि, गीत नृत्य प्रस्तुति, वरिष्ठ नागरिक सम्मान तथा केक काटेर प्री क्रिसमस मनाइएको थियो।
हुन्छ, सबैलाई जय मसीह, साथै नमस्कार है। आज हामीले यहाँ महारानीमा चाहिँ महारानी टी गार्डनमा चाहिँ ग्राउन्डमा हामीले एउटा सुसमाचार गोस्पल महारानी हिमालयन फ्री चर्चद्वारा चाहिँ आयोजित गरेका थियौँ। अनि मुख्य वक्ता अतिथिको रूपमा चाहिँ प्रेरित ध्रुव शिष्यज्यूलाई हामीले निम्ताएका थियौँ, ताकि महारानी गाउँका कति है व्यक्तिहरूले सुसमाचार सुनेका छैनन् र उहाँहरूसँग पनि प्रभुको जन्म उत्सव अनि उहाँ बाइबलीय कतिपय कुराहरूलाई बुझोस् भन्ने कुरालाई बुझाउनको निम्ति उहाँहरूलाई हामीले मुख्य अतिथि प्रेरित ध्रुव शिष्यज्यूलाई चाहिँ बोलाएका थियौँ। अरूमा चाहिँ यहाँ हामीले वरिपरि नजिकका पास्टर प्रमित सुनाम, आनन्द लामा सिङ्गेलबाट, त्यस पश्चात आइटिआईबाट धीरेन राई, पास्टर धीरेन राई, अनि हामीले अरिङ्गलेबाट एल्डर रुबेन तामाङलाई चाहिँ निम्ताएका थियौँ भने।
घुम रेलवे स्टेसनको प्रमुख प्रवेशद्वारमा वर्षौंदेखि बुच्चिएको नालाको समस्या समाधानतर्फ पहल सुरु भएको छ। राष्ट्रिय राजमार्गका अधिकारीहरूले 17 डिसेम्बरका दिन स्थलगत निरीक्षण तथा नाप जाँच गरेपछि घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले आभार व्यक्त गरेको छ। सङ्गठनका सभापति साङ्गे डुक्पाका अनुसार आगामी 2 जनवरीदेखि नालाको स्थायी निर्माण कार्य सुरु हुने बताइएको छ। लामो समयदेखि स्थानीयवासी तथा पर्यटकले भोग्दै आएको समस्याको समाधान हुने आशा व्यक्त गरिएको छ।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा यहाँ आज घुम प्रमुख जङ्सन केन्द्र यो प्रमुख प्रवेशद्वारको विषयमा यो पटक पटक स्थानीय च्यानलहरूले पनि यसको समस्याको विषय लिएर यहाँ मलमूत्र बगिरहेको विषय लिएर हामीले पनि सार्वजनिक गरेको थियौँ मिडियामा, सोसियल मिडियामा, साथसाथै सम्बन्धित विभागमा हामीले दिएका थियौँ। यसै विषय लिएर गत नोभेम्बरको 28 तारिक यहाँ विन्टर फेस्टिभल सुरु हुनु आँटेको थियो रेलवे, हिमालयन रेलवेले। त्यस समय यति डरलाग्दो अवस्था थियो यहाँको, यो भित्रपट्टि एउटा सायद ह्युम पाइप भन्छ त्यो नै क्र्याक भएको छ। त्यो विषयमा हाम्रो जति यहाँको स्थानीयवासी, यहाँको पुलिस कर्मचारीहरू, यहाँ लोकलहरू हामी मिलेर एउटा सार्वजनिक फेरि गर्दाखेरि यसको चाहिँ फिलहाल चाहिँ के भयो, त्यसको तुरन्तै हिमालयन रेलवेका विशिष्ट अधिकारी वर्गले पनि यहाँको नेसनल हाइवेलाई एउटा उहाँले लिखित रूपमा चिठी दिनुभयो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।